हो कि साथी हो? जसरी पनि हामीले चाहिँ भत्काउनुपर्छ। एक वर्षको समय भइसक्यो, त्यहाँबाट फेरि मुद्दा हामीले चाहिँ जितेर तपाईँको 30 दिनको 35 दिनको पनि हामीले जितिसक्यौँ भने फेरि वडा अध्यक्ष के आएर यसलाई चाहिँ होस् होस् भन्नुमा यसमा के छ? जसरी पनि भत्काउनुहोस्। ओ डक्टर आऊ यहाँ आऊ,
टोलकै मान्छेलाई टोलै हामी भत्काइदिउँ, हामीले भत्काइदिउँ।
सबले हाम्रो हामी यहाँ टोलवासीको सबको माग हो यो।
भित्र के भयो हजुर? भित्र के भयो? बाहिर बसेर कुरा गर्ने हो नि त, सार्वजनिक कुरा त बाहिर बसेर सल्लाह नि त, खिच्न दिनुपर्छ क्या। बाहिर बसेर सल्लाह गर्नु नि त, पसलमा किन हान्नुभयो क्या? पसलमा किन हान्नुहुन्छ क्या? हिँड्नुको लागि बजेट परिसक्यो भन्ने जानकारी आइसक्यो त।
पऱ्यो, तर काम गर्न अहिले त तत्काल काम गर्न सकिँदैन त, किताबै छापेको छैन, बजेटमा आएकै छैन, देखिएकै छैन।
नगर प्रमुखले तत्काल गर्छु भन्नुभयो त, फेरि जनताहरूको अगाडि बोल्नु भएको छ, तपाईँले रोक्नु भएको छ फेरि काम।
अनि नगर प्रमुखको कुरालाई मान्ने कि नमान्ने? भोलि यहाँ चाहिँ के गर्नुहुन्छ, जखन्न लगाइदिनु ल, यो भएकै भोलि नगर प्रमुखलाई भनिदिनु जखन्न लगाइदिनु,
उहाँले बजेट हालिसक्नु भएको छ त, अब बजेट हालिसक्यो त जग त खनिहालिन्छ नि।
खन्न लगाइदिनु, काम गर्न उहाँले भनेअनुसार काम गर्न लगाइदिनु न त ल।
तर जनताले गर्छु भने हामी जनताले त बजेट हामी खेर जान दिँदैनौँ, काम गर्छु भन्नुभएको क्या जनताले।
जनताले त भन्ने मात्रै हो, के गर्नु?
यो छोडेर पनि सुख पाउँदैन।
पनि छ हजुर यहाँ त एक धारा
कतिपयले सटर भाडा लाएर खाछ, तिनीहरूले त्यो पहिला कहिलेदेखि खाए त्यसको तिराउनु पर्छ के।
एकदमै
छोडिदिने, यो 30 वर्ष खाने अनि छोडिदिने,
एकदमै 30 वर्षसम्म जग्गा कब्जा गरेर खानेहरूलाई कारवाही गर्नुपर्छ भन्ने यहाँको माग हो।
कब्जा गरेर खाने, भाडा खाने, भाडा खाने, त्यो भाडा असुल उपर गर्नुपर्छ नेपाल सरकारले। अनि मात्रै
एकदमै एकदम
अगाडिदेखि यस्तै होस् भन्न खोजेको थियौँ, आज भयो भयङ्कर खुसी छौँ हामी टोलवासी।
अब यहाँ ठ्याक्कै के बनाइदियो हुन्थ्यो चाहना छ तपाईँहरू?
के
टोटली पार्क बनाउने, यहाँ अरू कुनै केही नगर्ने, टोटली पार्क बनाउने सबैको लागि। यो वसुन्धरावासी छ नि, वसुन्धरावासी नभएर जहाँको मान्छे पनि आज आनन्दले बस्ने घुम्ने ठाउँ बनाउनु पर्छ।
जनप्रतिनिधि भएकोले मैले चाहिँ उसलाई पनि हेर्नुपर्छ, तपाईँहरूले पनि हेर्नुपर्छ। तपाईँको बला गएर म उफ्री उफ्री गरेर नाचेर अर्का चाहिँ उ गर्नुहुन्छ।
गर्दाखेरि उल्टो उहाँहरू चाहिँ अब भन्नु अदालतमा कुरा।
अब ठ्याक्कै भन्नुहोस्, तपाईँ संयोजक भइरहँदाखेरि अब कति जग्गा संरक्षण भयो, अब कति हुन बाँकी छ?
अब यस्तो छ, हामीले झन्डै 1400 रोपनी जति जग्गा हामीले संरक्षण गरिसकेका छौँ।
नमस्कार दर्शकवृन्द, अहिले हामी टोखा नगरपालिकाको वडा नम्बर 5 तर्फ आइसकेका छौँ, जहाँ 30 वर्षदेखि जग्गा यहाँ ओगटेको छ र जग्गा अधिग्रहण गरेर बसेका छन् भन्ने जानकारी पाए पश्चात टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी सहित यहाँ त्यहाँका नगर प्रहरी र नेपाल प्रहरीका साथमा आज यहाँ भत्काउने काम भइरहेको छ भने तपाईँहरूलाई हामीले देखिरहेको पछाडिको दृश्य तपाईँहरूले देख्नुहुन्छ, जहाँ 30 वर्षदेखि कुनै व्यक्तिले यहाँ ओगटेर राखेको थियो। यो वसुन्धरा वडा नम्बर 5 मा पर्ने टोखा नगरपालिकाको दृश्य तपाईँहरूमाझ हामीले देखाइरहेको छौँ। हेर्नुहोस्,
वास्तव भन्नु यो छोडेर पनि सुख पाउँदैन।
11 रोपनी छ हजुर यहाँ त, एक धारा रोपनी।
कतिपयले सटर भाडा लाएर खाछ, तिनीहरूले त्यो पहिला कहिलेदेखि खाए त्यसको तिराउनु पर्छ के।
एकदमै एकदम
छोडिदिने, यो 30 वर्ष खाने अनि छोडिदिने,
एकदमै 30 वर्षसम्म जग्गा कब्जा गरेर खानेहरूलाई कारवाही गर्नुपर्छ भन्ने यहाँको माग हो।
कब्जा गरेर खाने, भाडा खाने, भाडा खाने, त्यो भाडा असुल उपर गर्नुपर्छ नेपाल सरकारले। अनि मात्रै
एकदमै एकदम
यो त हामीले हजुरको 2-4 महिना अगाडिदेखि यस्तै होस् भन्न खोजेको थियौँ, आज भयो भयङ्कर खुसी छौँ हामी टोलवासी।
अब यहाँ ठ्याक्कै के बनाइदियो हुन्थ्यो चाहना छ तपाईँहरू?
के
टोटली पार्क बनाउने, यहाँ अरू कुनै केही नगर्ने, टोटली पार्क बनाउने सबैको लागि। यो वसुन्धरावासी छ नि, वसुन्धरावासी नभएर जहाँको मान्छे पनि आज आनन्दले बस्ने घुम्ने ठाउँ बनाउनु पर्छ। अति नै राम्रो हुन्छ यो,
यो एउटा चाहिँ खुल्ला पार्क चाहिँ बनाउनु पर्छ यो क्षेत्रको लागि चाहिँ भन्ने तपाईँहरूको माग छ। अब
एकदमै एकदमै खुला पार्क बनाउनु पर्छ, गार्डन साइजको, गार्डन साइज
ल जगन्नाथ दाई आउनुभयो यहाँ, पूर्व वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले यो जग्गा संरक्षण गर्नुपर्छ र उहाँ पनि लाग्नु भएको थियो। दाई के भन्नुहुन्छ आज? ल
मैले मेरो पालामा पनि यो उठाउन धेरै प्रयास गरेँ। तपाईँको नापी मालपोत कार्यालयदेखि लिएर सबै कागजपत्र जम्मा गरेर फाइल तयार गरेर मैले नगरपालिकामा पेस गरेको हो। कानुनी मतलब सल्लाह लिने भनेर चाहिँ थन्क्या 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 गरेर मेरो पाला गर्नै दिएन होइन। यहाँ मतलब चाहिँ यो उठेपछि अन्त पनि उठ्नुपर्ने स्थिति आउँछ भनेर त्यो तपाईँको हाम्रा केही जनप्रतिनिधिहरू नै लागे, यो उठाउन नदिनलाई लागे।
हजुर हजुर
आज बल्ल मतलब यो काम पुरा भएको छ। म खुसी छु, एकदम एकदम ह्याप्पी।
एकदम आज एकदम खुसी हुनुहुन्छ है, मैले बिहानदेखि चाहिँ जगन्नाथ दाईलाई देखिरहेको छु। हजुर
तपाईँको पालामा
यसलाई मैले तपाईँको मतलब टिभी च्यानल लिएर आएर यो सबैको फोटो खिचेर जम्मै सार्वजनिक जग्गा यसरी खाइरहेछ भनेर पनि निकालेँ।
तपाईँले अन्त पनि निकाल्नु भएको छ नि, कहाँ कहाँ छन् सार्वजनिक जग्गा यहाँ टोखा वडा नम्बर 5 मा?
टोखा 5मा त्यहाँ माथि थियो, माथि मैले आफैले मतलब चाहिँ त्यहाँ कभर गरेको छु होइन।
हो
त्यसपछि मतलब चाहिँ त्यो बाटोमा मिचेको अलिअलि निकालेँ, अझै बाटोघाटोमा अलिअलि मिचेको धेरै नै बाँकी छन् अझै। तर मेन ठाउँमै ननिकालिकन तपाईँको यो थोरै थोरै मतलब गर्नेलाई मात्रै चुसो चुसो पारेर के गर्ने, त्यही उद्देश्यले पहिला यो गरौँ, त्यसमा त्यो गर्ने भन्ने
हो हो हो
यो 32
यो त हजुरको
मैले लेखेर ल्याएको
हस् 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 हस्।
वर्षदेखि खाएको भन्ने एउटा कुरा छ नि।
हजुर एकदम
यो अनि हजुर त वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष हुनुहुन्छ, त्यस बेला चाहिँ के गर्नुभयो त हजुरले, किन गर्न सक्नु भएन?
यो त यिनीहरू चेत छन्, पूर्व वडा अध्यक्ष हो। त्यस बेला मैले यसको मतलब त्यो फाइलहरू सबै तयार गरेर यो सार्वजनिक जग्गा नितान्त सार्वजनिक जग्गा हो भनेर मालपोत नापीबाट लिखित लिएर आएर नगरपालिकामा पेस गरेर चाहिँ मतलब यसलाई अगाडि बढाउन खोजेको। तर नगरपालिकामा पनि म त्यही हो, एउटा अब कतिपय जनप्रतिनिधिहरूले पनि मिचेर खाइरहेका थिए, अनि उनीहरूले के अरे लन्ठ्याएर मन्ठ्याङ गरेर यसलाई चाहिँ अगाडि बढ्नै नदिने, म चाहिँ एकदम चाहिँ के अरे मान्छेहरू उचाल्ने दुनियाँ गरेर त्यो नगरपालिकाबाट अगाडि नबढ्या हो। त्यति बेलै मैले पार्क बनाइसकेको थिएँ यहाँ मजाको आनन्दको पार्क बनाइसकेको, एकदम एकदम
अहिले आज यहाँ एकदमै खुसी हुनुहुन्छ नि। अब यहाँले सोचेको प्लान अनुसारको काम आज भयो।
आज भयो, आज भयो।
धेरै वर्ष भयो।
अब यो जग्गामा के गर्नु पर्ला?
यसमा पक्की संरचना बनाउनै हुँदैन। यसमा तपाईँको खेलकुद मैदान, बच्चाहरू खेल्ने ठाउँ, पार्क बनाउनु पर्छ। अहिले मर्निङ वाक गर्ने, अहिले यहाँ 5 नम्बरको मान्छे हाम्रो शङ्ख पार्क पुग्छन् उहाँ महानगर 3मा, त्यहाँ खुला ठाउँ नभएर।
खुल्ला ठाउँ नभएर।
अनि यही ठाउँमा हामीले त्यो बनाउन सक्यौँ भनेदेखि उताका महानगरका पनि आउँछन् यहाँ, अरू अरू वडा पनि आउँछन्। त्यसरी मात्रै यसलाई डेभलप गर्नुपर्छ। यहाँ कुनै पनि पक्की संरचना बनाउनै हुँदैन।
कस्तो लागिरहेछ तपाईँहरूलाई चाहिँ यहाँ यो जग्गा नगरपालिकाले संरक्षण गर्दा?
एकदम खुसी लाग्यो।
के सोच्नु भएको थियो नगरपालिकाले संरक्षण गर्छ भन्ने तपाईँलाई लागेको थियो?
अब हाम्रो पूर्व अध्यक्षले भनिसक्नुभयो, उहाँहरूको पालामा धेरै पहल गर्नुभयो, तैपनि चाहिँ यहाँ ढिसमिस होला जस्तो भइसकेको थियो।
अब सफल भयो, खुसी छौँ हामी।
अब सफल भयो,
अब व्यायाम गर्नलाई महानगर जानु परेन, अब व्यायाम गर्नलाई महानगर छिर्नु परेन, टोखामै बन्ने भयो।
हजुर हो, परेन, हाम्रै वडामा हुने भयो, एकदम खुसी लाग्यो।
नगर प्रमुखलाई के भन्नुहुन्छ?
हजुर एकदम खुसी।
नगर प्रमुखलाई के भन्नुहुन्छ?
हाम्रो मेयर साहेबलाई धेरै धेरै धन्यवाद, राम्रै काम गर्नुभयो र यसलाई अब
ढिलै भए पनि राम्रै काम गर्नुभयो। अब गर्नुपर्ने त्यति बेलै
हजुर,
यसलाई सफल होस्।
हो, तर उहाँले साह्रै ढिला गर्नु पऱ्यो। अहिले यति बेला चाहिँ बाध्य भएर उहाँ चाहिँ गर्नु बाध्य हुनुभएको छ। त्यसको लागि पनि धन्यवाद।
ढिलै भए पनि जस राम्रै गर्नुभएको छ।
अब ढिलै गरे पनि धन्यवाद।
अब यसलाई चाहिँ सफल बनाएर यहाँ एकदम एक्सर्साइज गर्ने ठाउँ सबै चाहिँ जो हामी चाहिँ जो टाढा टाढा जानु पर्थ्यो, अब यहीँ हामीले गर्न पायौँ भने अति नै हामी टोलवासी खुसी। यसको लागि धेरै धेरै सबैजनालाई धन्यवाद।
हस् हस्, धन्यवाद।
सफल होस् यो काम।
राम्रो काम गर्यो। यो सरकारी जग्गालाई बनाई अब यहाँ पार्क सार्क बनाएर हामी बिचमा ज्येष्ठ नागरिकलाई यसो आएर बस्ने ठाउँ, चराको बस्ने ठाउँ, मानवको बस्ने ठाउँ, शीतल छाहारी रुख वृक्ष गर्ने ठाउँ, अति राम्रो काम भएको छ यो। अति राम्रो, खुसी छन् वडावासी सबै चाहिँ नि सबै खुसी।
हस् हस् हस्, धन्यवाद।
पहिलो कुरा त टोखा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यू र मेयर साहबको कुशल नेतृत्वबाट हामीले 1400 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गरिसकेका छौँ। 9 किलोमिटर ट्र्याक पनि खोलिसकेका छौँ र अन्य ठाउँको सार्वजनिक जग्गाको नापजाँच पनि गर्ने काम हामीले गरिरहेछौँ। र अब यो अहिले हामी जहाँ उभिएका छौँ यो टोखा नगरपालिका वडा नम्बर 5 स्थित पहिले यता यो कबाडी बस्ती थियो। हाम्रो वडाको वडा कार्यालय पनि नजिकै छ, किसान हस्पिटल यहाँको सरकारी हस्पिटल पनि नजिकै छ र यो पेरिफेरीमा रहेको करिब 10.5 रोपनी जग्गा विगत लामो समयदेखि संरक्षणका लागि प्रयास हुँदा विभिन्न अब्स्टाकलहरू आए र जसमा पछिल्लो पटक नगर प्रमुखज्यू आइसकेपछि र यहाँका वडा अध्यक्षज्यूसँगको सहकार्यबाट समन्वयबाट हामीले यो ठाउँ खाली गर्नुपर्छ भन्ने कुरा चाहिँ सूचना दियौँ र त्यो सूचनाको म्याद सकिसकेपछि पनि उहाँहरूले खाली गर्नु भएन र उहाँहरू चाहिँ उच्च अदालतमा मुद्दा दायर गर्न जानुभयो र उच्च अदालतमा मुद्दा दायर गरिसकेपछि उच्च अदालतले फैसला गरिदियो कि यो विशुद्ध सार्वजनिक जग्गा हो र यसलाई अतिक्रमण गर्न पाइँदैन भनेर उच्च अदालतले फैसला गरिदियो र त्यो उच्च अदालतको फैसला हामीले केही समय कुर्यौँ र कुरिसकेपछि पूर्ण पाठ आयो र पूर्ण पाठले स्पष्ट ढङ्गबाट यो चाहिँ सार्वजनिक जग्गा हो र यसमा रहेका अवैध संरचना हटाउनुपर्छ भनेर उच्च अदालतको फैसलालाई टेकेर हामीले फेरि पुनः 30 दिनको सूचना दियौँ र 30 दिनको म्याद चाहिँ यो यही शुक्रबार सकिएको थियो। हिजो शनिबार चाहिँ हामीले भत्काउने भनेर प्लान गरेका थियौँ, तर विविध कारणले गर्दाखेरि सम्बन्धित पक्षसँग छलफल गर्नुपर्ने कारणले गर्दाखेरि हामीले हिजो व्यापक छलफल गरेर निष्कर्ष निकालेर यो ठाउँलाई खाली गर्नुपर्छ भनेका छौँ। र अघि नगर प्रमुखज्यूले भनेको चाहिँ सर्वोच्च अदालतमा फेरि पनि उहाँले जाने सोच बनाउनु भएको रहेछ र यद्यपि सर्वोच्च अदालतबाट कुनै पनि प्रकारको निर्देशन भएको छैन र यो विशुद्ध सार्वजनिक जग्गाको विषय भएको हुनाले यो विषय चाहिँ उहाँले कुनै पनि हालतमा जित्ने विषय होइन र यसलाई चाहिँ अल्झाउने प्रयास चाहिँ कहीँ कतैबाट हुनु हुँदैन भन्ने प्रकारले हामीले उहाँलाई कन्भिन्स गऱ्यौँ। र अघि नगर प्रमुखज्यूले भने जस्तै मुद्दा फिर्ता गर्ने कुरा उहाँको अधिकारको कुरा, हामी उहाँलाई मुद्दा फिर्ताको कुरा हामी भन्दै भन्दैनौँ, तर अदालतको फैसलालाई हामीले कार्यान्वयन गर्नुपर्छ। टोखा नगरपालिकाको कार्यपालिकाको बैठकको निर्णयलाई उहाँले कार्यान्वयन गर्नुपर्छ र इभन काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि पटक पटक पत्रचार गरेर यसलाई खाली गर्नुपर्छ भनेकोमा अहिलेसम्म खाली गर्न सकिएको अवस्था छैन। त्यसकारण हामीले यसलाई खाली गरेका हौँ र यो टोखाको वडा नम्बर 5 वासीलाई हामीले उहाँहरूको माग अनुसार उहाँले यसलाई खेलकुद मैदान बनाउन चाहनुहुन्छ भने खेलकुद मैदान बनाउने र पार्क बनाउने हो भने पार्क, यदि ती संरचना पनि बनेनन् भने वडा नम्बर 5 का लागि हामीले भवन पनि निर्माण गर्नुपर्ने छ, स्वास्थ्य भवन पनि हामीलाई चाहिएको छ, सामुदायिक भवन पनि चाहिएको छ, अझ कम्प्लेक्स कुनै प्रकारको बिजनेस मोटिभबाट कम्प्लेक्स बनाउन सकिन्छ। तर यी हाम्रा अहिलेका रफ आइडिया हुन्। त्यसलाई हामीले नगरपालिकाले नगर प्रमुखज्यूले भनेअनुसार यहाँ चाहिँ जनताका लागि जे आवश्यक छ, जे सुइटेबल छ त्यो योजना चाहिँ जनतालाई नै दिएर छनौट गर्न दिएर, वडालाई छनौट गर्न दिएर त्यसको डिपिआर गरेर डिपिआरबाट जे आउँछ त्यो अनुसार हामीले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नगरपालिका अगाडि बढेको छ र आज देखिराख्नु भएको छ यो चाहिँ खाली हुँदैछ र यो खाली हुनुपर्छ र यसमा चाहिँ टोखावासीहरूका लागि केही भौतिक संरचना बनाउनुपर्छ भनेर नगर प्रमुखज्यूको र वडा अध्यक्षज्यूहरू सम्पूर्ण जनप्रतिनिधिज्यूहरूको एउटै स्वर भएको हुनाले आज यो खाली हुँदैछ।
अहिलेसम्मको आकलनमा तपाईँहरूले कति संरक्षण गर्नुभयो होइन, अनि कति बाँकी छ होला जस्तो अनुमान छ तपाईँहरूको नगरपालिकाले?
अघि नगर प्रमुखजीले भनिसक्नु भएको छ 1400 रोपनी जग्गा संरक्षण भइसकेको छ। यो काठमाडौँ उपत्यकामै सबैभन्दा बढी टोखा नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गरेको इतिहास बनेको छ। र अर्को कुरा हाम्रो विष्णुमती नदीको करिडोर करिब 9 किलोमिटर ट्र्याक चाहिँ हामीले खोलिसकेका छौँ। एक दुई ठाउँमा अझै खोल्न बाँकी छ, त्यसलाई पनि नगरपालिकाले आगामी दिनमा खोल्ने अभियान सञ्चालन गर्दैछ र विभिन्न ठाउँमा अझै पनि थुप्रै ठाउँमा सार्वजनिक जग्गा संरक्षण गर्नुपर्नेछ। ती कुराहरूको लग सङ्कलन गरेर नगरपालिका अगाडि बढ्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद। पहिलो कुरा त टोखा नगरपालिकाको अत्यन्त प्राइम लोकेसनको रूपमा रहेको हो। यो जमिन विगत लामो समयदेखि व्यक्तिले उपभोग गर्दै आइरहेको। नगरपालिकाले पटक पटक उहाँहरूलाई नगरपालिकामै बोलाएर सकेसम्म स्वस्फूर्त रूपमा तपाईँहरू हटिदिनुहोस्, हामीले मानवता बुझेका छौँ, हामी मानवीय मूल्य मान्यता बुझेका छौँ, होइन? तसर्थ सकेसम्म कन्क्रिट गरेर किन भत्काउने होइन भन्ने किसिमको सन्दर्भ जोडेर टोखा नगरपालिकाले 1.5 वर्ष प्रयास नगरेको होइन, गरिरहेको। प्रयास गर्दा गर्दै पनि विभिन्न मुद्दा मामिलामा भनेको मतलब उहाँहरू अनुप्रेरित हुनुभयो र नगरपालिकाले के पनि भनेको थियो भने तपाईँहरूको साँच्चै नै कहीँ पनि घरबास छैन भने त्यसको ग्यारेन्टी पनि नगरपालिकाले दिन्छ। साथसाथै यदि तपाईँको घरबास कतै छ भने पनि यो हटाउनको लागि नगरपालिकाले तपाईँलाई के अरे अनुदान पनि दिन्छ। किनभने हामीले अनुदानको प्रक्रिया पनि नगरपालिकाले बनाइसकेको छ। वडा नम्बर 11 मा 8वटा घर पनि हामीले अनुदान केही दिएका छौँ। किनभने हामीले पनि बुझ्छौँ उहाँहरूको दुःख, उहाँहरूको समस्या, उहाँहरूको पिर मर्का हामीले पनि बुझ्छौँ। किनभने हामीले पनि मानव मानवीय मूल्य मान्यतालाई हामीले अत्यन्त अक्षुण्ण रूपमा त्यसलाई भनेको मतलब परिपालना गर्नुपर्छ भन्ने त्यो मान्यताबाट हिँडेको व्यक्ति भएको कारणले गर्दाखेरि लगभग यो भवन भत्काउनलाई लगभग हामी 3 पटक चाहिँ हामी बैठकै बस्यौँ नगरपालिका। उहाँलाई बोलाएर हामीले उहाँलाई के भन्यौँ भने अहिले जुन मुद्दा हालिरहनु भएको छ त्यो मुद्दा फिर्ता लिनु। पहिलो कुरा मुद्दा फिर्ता लिनुभयो भने हामीले 10-15 दिन समय दिन सक्छौँ। किनभने तपाईँले कबाडीमा बेचेर पनि पैसा पाउनुहुन्छ भन्दाखेरि पनि उहाँले भनेको अटेर गरिसकेपछि हिजो हाम्रो 12 बजे नगरपालिकामा हाम्रो सिङ्गो जनप्रतिनिधि प्रमुख सचिवहरूले लगायत केही साथीहरूसँग बसेर छलफल गरिसकेपछि अब आज यहाँ 8 बजी जम्मा हुने, 7:30 बजी जम्मा हुने, 8 बजी यसलाई कुरा गर्ने भन्ने किसिमको सङ्कल्प राखेर आज हामी यहाँ आएका छौँ। जनसमुदायले अत्यन्त साथ दिइरहनु भएको छ। उहाँहरूकै प्रेरणा मार्फत यो सफल भएको होइन। यो जमिन भनेको हामी अहिले जनप्रतिनिधि छौँ, यो हाम्रो लागि मात्रै होइन, यो सिङ्गो जनताको लागि हो। किनभने जनसमुदायले खुला जमिन के अरे आवश्यकता महसुस गरिरहेका छन्। अब तपाईँ कुनै योगा गर्नु पर्यो, कुनै भनेको मनोरञ्जन गर्नु पर्यो, कुनै भेला हुनु पर्यो भने पनि यहाँबाट अन्त जानुपर्ने परिस्थितिको अन्त्य होस् भन्ने किसिमको नगरपालिकाले चाहेको हो। त्यसमा वडा नम्बर 5 का वडा अध्यक्ष कहाँ हुनुहुन्छ? ल मदनजी यहाँ के अरे आउनुभएको छ। पूर्व वडा अध्यक्ष हाम्रो जगन्नाथजी आउनुहुन्छ। उहाँको पनि भनेको मतलब भूमिका भनेको मतलब पहिलो कार्यकालमा थियो तर सफल हुन सकेन। किनभने अब हरेक कुरालाई हामीले सिलसिलाबद्ध मिलाउनु पर्छ, जबरजस्ती गर्नु हुँदैन होइन। मान्छेलाई के अरे स्वस्फूर्तमा म छोड्छु भन्ने किसिमको वातावरण बनाएर नगरपालिकाले अगाडि बढेको आज भनेको 1400-1500 रोपनी हामीले आफ्नो मातहतमा लिन सकेका छौँ होइन। यो टोखाको जनताको जित हो, टोखाको जनताको भनेको मतलब यो श्रेय हो। म टोखा जनतालाई धन्यवाद दिन चाहन्छु। उहाँहरूकै प्रेरणा मार्फत हामी अगाडि बढेका हौँ। धन्यवाद।
अब यो जग्गामा टोखा नगरपालिकाले के गर्छ? अब यहाँ घर त यहाँ खाली गरिसक्नुभयो।
पार्क बन्छ, पैसा बजेट परिसकेको छ। अब लगभग यो खाली गरिसकेपछि हामी हाम्रा प्राविधिकलाई हामीले निर्देशन दिइसकेका छौँ।
र अब ठेक्का लाग्छ र यो पार्क बन्छ, खुल्ला पार्क।
खुल्ला पार्क बन्छ।
त्यसको क्षेत्रफल कति छ?
अब एराउन्ड भनेकोमा 10 रोपनी।
भने 32 वर्षदेखि भोग चलन गर्दै आएको भन्ने 32 वर्षदेखि भन्ने हुन्छ।
हजुर,
कति वर्ष?
यो 32 वर्ष होइन कि यो 100 वर्षदेखि व्यक्तिले उपभोग गरेको, 32 वर्ष मात्रै 100 वर्षदेखि उपभोग गरेको
46 सालदेखि। यसमा अन्य व्यक्तिहरूको पनि समावेश छ कि एकजना?
होइन। योभन्दा पहिला त भनेको छोडेर जानुभयो उहाँले। हामीले भनेको मतलब उहाँलाई यो जमिन भनेको मतलब अरूले अकुपाई गर्ने, यो कबाडीको रूपमा थियो। यहाँको सिङ्गो जनताको भनेको यो कबाडी हटाइदिनु पर्यो, कबाडी हटाइदिनु पर्यो भन्ने अनुरोधलाई हामीले अध्यक्षसँग पालना गरेका हौँ। हामी पालक हौँ, जनता सेवक हौँ, त्यो जनता मालिक हो, हामी सेवक हौँ। त्यस कारण जनताको कुरालाई हामीले अघि
जस्तै हामीसँग यहाँ शेरबहादुर विश्व पनि हुनुहुन्छ, प्रमुख प्रशासक अधिकृत, उहाँलाई हेर्ने उहाँ एकदमै लागिरहनु भएको थियो यो जग्गा सार्वजनिक जग्गा संरक्षण टोखामा आइसकेपछि जनप्रतिनिधिहरूलाई मैले सफल बनाउनुपर्छ, काम गर्नुपर्छ र जनप्रतिनिधिको प्लान अनुसार काम गर्नुपर्छ भनेर लाग्नु भएको थियो र आज यो जग्गा चाहिँ यो संरक्षण गर्न पनि सफल हुनुभएको छ। के छ यहाँले के भन्नुहुन्छ थोरै बताइदिनुहोस्।
धन्यवाद। यो बाहिर निकाल्नै पर्ने कुराहरू निक्लेका छन् होइन। जस्तो योभन्दा अगाडिको वडा अध्यक्ष जगन्नाथ भट्टराई हुनुहुन्थ्यो होइन, उहाँले नै सबै खाता ताता फाइल तयार गरेर सार्वजनिक जग्गालाई अतिक्रमण हुनु हुँदैन, यो सार्वजनिक जग्गा भनेको सरकारको हो, यो चाहिँ सार्वजनिक जनताको लागि उपयोग हुनपर्छ भनेर त्यतिखेरै क्रम अगाडि बढेको होइन। तर प्रोसेसमा जाँदाखेरि मुद्दा मामिला हरेक चिज भए, तर मुद्दा पनि विशेष अदालतले र जिल्ला अदालतले पनि फैसला गरिसकेको छ होइन। अनि फेरि यो चाहिँ सार्वजनिक सम्पत्ति हो, यो चाहिँ सरकारको हुनपर्छ भन्ने कुरो पनि आइसकेको छ होइन। अब पहिलो कुरा त नगर जस्तै अब यहाँको स्थानीय नगरपालिका, नगरपालिकाहरूका प्रतिनिधि अनि स्थानीय जनताहरू सबैलाई धेरै धेरै धन्यवाद, किनभने यो सार्वजनिक जग्गा अतिक्रमण हुनु हुँदैन भनेर उहाँहरू हामी सबै एकजुट भएर लागेका छौँ र यो अतिक्रमण हुनु हुँदैन। यो ठाउँ चाहिँ सार्वजनिक जनतालाई नै उपयोग हुने तरिकाले कुनै पार्क र कुनै सार्वजनिक स्थलको उपयोग हुनुपर्छ, सार्वजनिक
कुनै पार्क होस् या खुल्ला व्यायामशाला केही खुल्ला बनाउनु पर्यो यसलाई।
खुल्ला बनाउनु पर्यो जहाँ चाहिँ सबै। त्यसो गर्दाखेरि के भयो भने पहिलो कुरा त हाम्रो नगर, हाम्रो वडा, जस्तै हाम्रो वडा कार्यालय नजिकै यो सार्वजनिक स्थल हुन्छ होइन, वरिपरि नगरको पनि शोभा बढ्यो है। त्यस पछाडि सबै नगरपालिकाका नगरवासीहरूले, स्थानीयवासीहरूले राहत प्रदान गरे। सार्वजनिक सम्पत्ति भनेको यही कामका लागि हुनपर्छ र यो जसरी भए पनि खाली हुनुपर्छ र त्यो नगरपालिकाले योजना बनाएअनुसार जसरी भए पनि यो सार्वजनिक पार्कमा निर्माण हुनपर्छ। हामी स्थानीय कुराको भनाइ चाहिँ यही हो।
हस् हस् हस्, धन्यवाद, हस् धन्यवाद।
धन्यवाद।
किसिमले भयो। अब यो हाम्रो सार्वजनिक जग्गा संरक्षण समिति बने पश्चात हामीले टोखा नगरपालिकाको धेरै सार्वजनिक जग्गाहरू संरक्षण गर्दै आएका छौँ र यही क्रममा हामीले यो भनौँ न हाम्रो यो टोखाको चाहिँ 5 नम्बर वडाको चाहिँ यो कल्की मन्दिर परिसर भनौँ न, त्यहाँ चाहिँ भनौँ न यो मन्दिरको जग्गा चाहिँ गर्दैछौँ र यसमा धेरै प्रयासपछि हामी सफल भएका छौँ। झन्डै तपाईँको 5-6 महिना अगाडि नै हामीले यो जग्गा खाली गर्नु भनेर हामीले सूचना, सार्वजनिक सूचना जारी गरे पश्चात कति चाहिँ यहाँ दुईवटा कबाडी थियो, कबाडी हटिसकेको अवस्था र यहाँ दुईवटा तिनवटा जति घरको चाहिँ मान्छेले चाहिँ अब अलिकति भनौँ न हाम्रो सूचनालाई चाहिँ अटेर गरी भनौँ न तपाईँको अब नगर्नुको कारणले एउटा मानवताको नाताले हामीले कुर्दै गर्दाखेरि चाहिँ अब अलिकति ढिला भयो।
तपाईँहरूमाथि नै मुद्दा जाइ लाग्यो त।
अब मुद्दा हालेको छन्, हेर्नुहोस् त्यो मुद्दा पनि हालेको छ, मुद्दाबाट
उहाँले जग्गा सार्वजनिक जग्गा कब्जा पनि गर्ने, उल्टै मुद्दा हाल्ने।
हजुर हजुर,
उहाँहरूले त यो चाहिँ जग्गामा सार्वजनिक जग्गामा यत्रो समय बसेर भोग चलन गरेको बापत उहाँहरूलाई उल्टै कारवाही गर्नुपर्ने देखियो नि त।
उल्टै राज्यले अथवा नगरपालिकाले त उहाँहरूसँग त भनौँ न क्षतिपूर्ति लिनुपर्ने हो। तैपनि एउटा स्थानीय सरकार भइसकेपछि यहाँको भनौँ न एक हिसाबले जनतासँग, यहाँको वडावासीहरूसँग कस्तो सम्बन्ध हुन्छ भने एउटा व्यावहारिक सम्बन्ध, एउटा मानवीय सम्बन्ध भनौँ न, मानवताको नाताले हामीले कुर्दा कुर्दै चाहिँ गर्दाखेरि उल्टो उहाँहरू चाहिँ अब हुन्छ न अदालतको कुरा।
अब ठ्याक्कै भन्नुहोस्, तपाईँ संयोजक भइरहँदाखेरि अब कति जग्गा संरक्षण भयो, अब कति हुन बाँकी छ?
अब यस्तो छ, हामीले झन्डै 1400 रोपनी जति जग्गा हामीले संरक्षण गरिसकेका छौँ। झन्डै हाम्रो 4000 भनौँ न 4500 रोपनी जति जग्गा छ यहाँ मोटामोटी है, मैले ठ्याक्कै एक्ज्याक्ट थाहा भने अब त्यो भनौँ न अब 1400 रोपनी जति त गरिसकेका छौँ।
हो,
अब चाहिँ हाम्रो यो 1.5 वर्षभित्रमा, अब हाम्रो 1.5 वर्षको कार्यकाल बाँकी छ, त्यो अब त्यही अभियानमा छौँ हामी। सम्भव भएसम्म हामी सबै जग्गा चाहिँ भनौँ नेपाल सरकारको सार्वजनिक जग्गा लिन्छौँ।
यो बाँकी समय पनि सार्वजनिक जग्गा संरक्षणमा यहाँहरूले चाहिँ जोड दिनुहुन्छ।
हजुर हजुर, एकदम
हस् हस्, धन्यवाद।
र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले चाहिँ यो सूचना सम्प्रेषण गरिदिनु भएको छ।
हस्, धन्यवाद।
र यसमा चाहिँ म भनौँ न विशेष गरी चाहिँ हाम्रो टोखा नगरपालिकाको मेयर साहब र 5 नम्बरको जनप्रतिनिधि यो वडाको हकमा चाहिँ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँको वडावासीहरूलाई पनि सबैजनाले चाहिँ भनौँ न एकदम साथ दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ र सबैजनालाई धन्यवाद दिन चाहन्छु।
एक वर्षभन्दा बढी भयो नि त।
के को समय दिने हो?
अब नदिने, अब नदिने, अब नदिने।
तपाईँहरू त एउटा ग्रुप भएर आउनुभयो जस्तो होइन। म त यहाँ चाहिँ अब जनप्रतिनिधि भएकोले मैले चाहिँ उसलाई पनि हेर्नुपर्छ, तपाईँहरूलाई पनि हेर्नुपर्छ। तपाईँको बला गएर म उफ्री उफ्री गरेर नाचेर अर्का चाहिँ उ गर्नुहुन्छ।
सर, यो कानुनी सीमा चाहिँ समय कहिलेसम्म हो सर?
होइन, नोटिस त अरूलाई पनि गएको थियो नि होइन, अरूले त जोडेको हिसाबले जाने होइन, उसको त संरक्षण किन गर्ने?
अस्ति नगरपालिकामा बोलाएर कुरा गरेको छ, त्यसको कारणमा चाहिँ उहाँले चाहिँ त्यो मुद्दा फिर्ता लिनुपर्छ। मुद्दा फिर्ता लिएपछि त्यो उसले मागेको समय असो के अरे दसैँ तिहार त्यतिसम्म हामीले हेरिदिने हो। त्योभन्दा पछि हाम्रो समय सुरु हुन्छ।
यो
घर कोही थिएन, खाली भएको घर भट्टाउनसम्म त्यति गाह्रो भएन कि। जब अब चाहिँ ऊ अहिले चाहिँ यहाँ चाहिँ मान्छे बसिरहेको छ, मान्छे बसेको घर भट्टाउनु त अलिकति संवेदनशील हिसाबले हेर्नु राम्रो हेर्नु पनि पऱ्यो नि, हामीले विचार गर्नु पऱ्यो नि। तपाईँ मान्छे चाहिँ खोलामा बसेका मान्छेहरू चाहिँ बगाएर लगेपछि चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ पुगेर तानेर चाहिँ व्यवस्थित गरेर खानेर राख्ने पाल टाँगेर राख्दै हुन्छ। अब हामी चाहिँ यहाँ बसेको मान्छे चाहिँ घरमा पिँढ बनाइन्छ। त्यो मलाई थाहा भएन, उहाँ सर्छु भनेको छ, दसैँ तिहारपछि सर्छु भनेको छ, त्यो सर्छु भनेपछि त्यति राख्दै एउटा मान्छे बसिरहेलाई चाहिँ
स्थानीयवासी चाहिँ एक घर आएको छन् होइन, स्थानीयवासी चाहिँ सबै भत्काउनु खाली गर्नुपर्छ भनिरहेका छन् होइन। अब चाहिँ
यो सूचनालाई चाहिँ मान्ने कि नमान्ने? सूचनालाई चाहिँ मान्ने कि नमान्ने?
सूचनाको आधार पनि
उसले दर्ता भएको उसले मुद्दा हाल्यो, त्यो छोडिदिन लागेको कि।
अलिकति जस्तो यता पनि भत्क्यो, धेरै संरक्षण गरिरहेको छ नगरपालिकाले होइन, अलिकति वडा अध्यक्षले पनि अलिकति लबिङ गरेको भन्ने आभास हो र यो अहिले जुन डोजर रोकियो नि होइन, रोक्न खोज्नु भयो।
म त यहाँको मान्छे हो नि होइन, म चाहिँ हामी यहीँ जन्मेको, यहीँ हेर्ने मैले समय उसले चाहिँ वर्ष वर्ष मागेको 3 महिना समय भनेको दसैँसम्म समय मागेको छ। उसपछि म आफै सर्छु भनेको छ उसले, म आफै सर्छु भनेपछि यत्रो वर्ष रह्यो, 3 महिना त हामीले के हो त भनेर त यसो सोध्नु पर्दै पर्दैन।
जुन अहिले नगर प्रमुख, उपप्रमुख होइन, प्रशासकीय लगायत वडा अध्यक्ष सबै हुनुहुन्छ होइन, एउटा नेतृत्वमा त यत्रो काम त भइसक्यो, तर अहिले चाहिँ किन अवरोध गर्न खोजिएको वडा अध्यक्षको तर्फबाट?
अरू कुरो भन्दैछु, अहिले तपाईँ सबै खाली गरेर सबै यहाँ निर्माण गरिहाल्ने के छ भन्नु?
निर्माणको लागि बजेट परिसक्यो भन्ने जानकारी आइसक्यो त।
काम गरेर अहिले त तत्काल काम गर्न सकिँदैन त, किताबै छापेको छैन, बजेट।
नगर प्रमुखले तत्काल गर्छु भन्नुभयो त, फेरि जनताहरूको अगाडि बोल्नु भएको छ, तपाईँले रोक्नु भएको छ फेरि काम।
भोलि यहाँ चाहिँ के गर्नुहुन्छ, जग खन्न लगाइदिनु ल, यो भएकै भोलि नगर प्रमुखलाई भनिदिनु।
उहाँले बजेट हालिसक्नु भएको छ त, अब बजेट हालिसक्यो त जग त खनिहालिन्छ नि।
काम गर्न उहाँले भनेअनुसार काम गर्न लगाइदिनु न त ल।
तर जनताले गर्छु भने हामी जनताले त्यो बजेट हामी खेर जान्दैनौँ, काम गर्छु भन्नुभएको क्या जनताले।
सार्वजनिक जग्गा खाली नभइकन
सार्वजनिक जग्गा
तपाईँलाई डिपिआर गरेर कुन कुन ठाउँमा डिपिआर गरेर छ अहिले भन्नु?
होइन, डिपिआर गर्ने कुरो यस्तो छ, जस्तै अब नगर प्रहरी आइसक्यो, मान्छेहरू सबै आइसक्यो होइन, नगर प्रहरीले पनि पटक पटक यहाँ कहिले ल्याउला त? फेरि यो जग्गा अहिले रोक्यो भने पछि अर्को मुद्दा उठ्न सक्छ।
साधारण त्यो मुद्दा मैले लड्ने हो, तपाईँहरूले लड्ने होइन, म लड्ने।
एकजना मान्छेको कारणले गर्दा धेरै जनताहरू तपाईँको बारेमा पनि आइरहेछन्, यहाँ उठिरहेछन्, धेरै जनताले छुट्याउनुपर्छ भनिरहेछन्।
यो प्रोसेसले अर्को फड्को पनि मार्न सक्छ सर। 2 वर्ष चाहिँ किन राख्ने त यहाँ?
मेरो कार्यकाल 2 वर्ष भनेको मलाई हटाइदिनु 2 वर्ष तपाईँले किन राख्ने भने?
त्यसो होइन, यो
संरचना भनेको
होइन, 2 वर्ष किन राख्ने भन्नु? मैले 3 महिना भनिरहेको छु नि।
एकजनाको लागि तपाईँले संरक्षण गर्नुपर्छ भन्नुभएको छ, तर धेरै मान्छे चाहिँ भत्काउनुपर्छ भन्ने
यसको विरोधमा छन्, विपक्षमा छन्, देखियो हामीले यहाँ।
किनभने धेरै जनता तपाईँकै वडाकै बासी चाहिँ आइरहनु भएको छ यहाँ।
मैले एउटा हिसाबले मानेको हिसाबले हेर्ने कि नभेर्ने त्यति मात्रै भनिदिनु ल। तपाईँहरूले त्यति पनि कुरो
सार्वजनिक जग्गा मान्छेले ओढेर बसेर 30 वर्षदेखि यसलाई किन अहिले हेर्नु पऱ्यो भन्ने भन्नु त? ठ्याक्कै भनिदिनुहोस् क्या तपाईँ।
यो उहाँले चाहिँ मुद्दामा
होइन, अरूलाई पनि त्यही नोटिस अरूको भत्किनु
रोक्यो, बिचमा गएर रोक्यो होइन, रोकेपछि त्यसपछि मुद्दामा फेरि उहाँले यो भत्काउने कुरामा जाँदाखेरि फेरि मुद्दामा जानुभयो।
भन्दाखेरि उहाँले मुद्दामा
अहिले सर्वोच्चमा चाहिँ तारिकमा 26 गते, 26 गते होइन,
हजुरहरूले पहिले चाहिँ उहाँलाई जानकारी गर्नुभयो, उहाँले एक महिनामा सर्छु भन्नुभयो, र अहिले फेरि उहाँले मुद्दा हाल्न जानुभयो, मुद्दा हारिसक्नुभयो। मुद्दा हारेको 3 महिनापछि पनि फेरि यहाँले समय दिनुको कारण के हो? ठ्याक्कै बताइदिनु।
होइन, मुद्दा त फेरि अहिले पनि जानु भएको छैन त।
होइन, उहाँ त मुद्दा गरिरहन्छ, उहाँले हार्नुहुन्छ त्यो।
तर वडा अध्यक्षको तर्फबाट उहाँलाई नै प्रोटेक्सन गरेको जस्तो आवाज भयो कि यहाँ, यसको जवाब दिनु न।
होइन, तपाईँको मध्यस्थकर्ता
किनभने उहाँले हारेको छ।
एउटालाई मात्रै एउटालाई मात्रै
त्यही भने अनि त्यसो भए यो अगाडिपछि किन भत्काइयो त सर? यो चाहिँ किन भत्काइयो त? यो चाहिँ किन भत्काइयो त? यो किन भत्काइयो?
यो चाहिँ किन भत्काइयो, चाहिँ किन भत्काइँदैन?
उहाँको कारणले गर्दा सबै जग्गा चाहिँ तपाईँको संरक्षण नहुने
ठिक छ, वडाको तर्फबाट तपाईँ हुनु होला, तर नगरपालिकाले एउटा इनिसिएसन लिएर यो काम गरेको छ नि होइन, यसमा चाहिँ किन वडा अध्यक्ष बाधक बनेको जस्तो देखिएको आभास भयो त?
बाधक त यस्तो तपाईँलाई त्यस्तो लाग्न सक्यो, बाधक बनेको होइन।
30 दिन दिएको समय पनि सकिसक्यो, 30 दिन उसलाई दिएको समय पनि सकिसक्यो,
म त मध्यस्थकर्ता भएर मैले तपाईँ 3 महिनासम्म मैले ठुलो कुरो नि होइन, असोज कार्तिक दसैँसम्म चाहिँ चाडपर्वको हिसाबले हेरेर त त्यो ठुलो कुरो नै होइन।
होइन, बरु समस्या उहाँको नजनाउने उहाँलाई भाडामा कतै राखिदियो बरु, तर खाली गर्नुपर्छ।
यत्रो वर्ष चाहिँ बसिएको छ, यत्रो महिना बसिएको छ, 3 महिना भने के होला भन्नु न,
जसरी पनि खाली गर्नु।
होइन, जनताले चाहिँ के भन्छ
त्यो त
त्यति बुझिदिनु न।
त्यो जनताले
जुन पटक पटक नगरपालिकाले नि उहाँलाई प्रोटेक्सन गर्नलाई यति हामी पनि नगरपालिका तर्फबाट गर्छौँ भन्ने कुरा छ होइन, अनि त्यो पनि कुरा मान्नुहुन्न। अनि यो वडाले चाहिँ चाहेको के हो?
नमानेको मैले गर्ने तपाईँको, मैले गर्ने टाउकोमा हानिदिने हो कि म चाहिँ मध्यस्थ गरेर मिलाइदिने हो?
वडाले चाहेको के हो? तपाईँको चाहेको के हो?
नभत्काएसम्म तपाईँ नछोड्नुहुन्न यहाँ त।
व्यवसायी हो,
उहाँको घर जग्गा अन्त्य छ।
भत्काउनु भन्नुपर्नेमा झन् भनेर अगाडि सर्नुहुन्छ, यसमा के छ वडा अध्यक्षको?
अनि त्यस्तो मान्छेले
यो कुरा चाहिँ राम्ररी बुझ्नुपर्छ हामीले, हो कि साथी हो? यो जसरी पनि हामीले चाहिँ भत्काउनुपर्छ। एक वर्षको समय भइसक्यो, त्यहाँबाट फेरि मुद्दा हामीले चाहिँ जितेर तपाईँको 30 दिनको 35 दिनको पनि हामीले जितिसक्यौँ भने फेरि वडा अध्यक्ष के आएर यसलाई चाहिँ होस् होस् भन्नुमा यसमा के छ? जसरी पनि भत्काउनुहोस्। ओ डोजर आऊ यहाँ आऊ, सबले हाम्रो हामी यहाँ टोलवासीको सबको माग हो यो। एकजनालाई चाहिँ हामीले किन छोड्ने? नभए यो अगाडिको किन भत्काइयो? यो तुरन्त चाहिँ भत्काउनुपर्छ। तुरन्त यसलाई भत्काउनुपर्छ। साथी हो कि होइन भन्नुहोस् है। एकजनाले गरेर हुन्छ यहाँ।
नमस्कार दर्शक, यो सार्वजनिक जग्गाको कुरामा चाहिँ होटलमा ल्याएर प्रशासकीय अधिकृत वडा अध्यक्षहरू बसेर यहाँ के कुरा गरेर चाहिँ हामीलाई भित्र आउनु दिनु भएको छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ
हेर्नुहोस् यहाँ, सुकुम्बासी होइन भने जग्गा कब्जा गरिरहेको छ।
यहाँ के कुरा भएको छ भन्ने कुरा यहाँका जनताले यथार्थ कुराहरू बुझ्न नपाउँदा यहाँका जनताहरू एकदम पीडित भएका छन्। 10 रोपनी जग्गा सार्वजनिक जग्गा यस्तो हिनामिना हुँदा भित्र होटलमा बसेर गोप्य मिटिङ राख्नुपर्ने कारण के रहेछ भन्ने कुरा जनताले खोजिरहेका छन् है।
गर्ने मान्छे
यहाँ
जग्गा कब्जा गर्ने मान्छे नै यहाँ बसिरहेको छ। उसले सुकुम्बासी होइन भनिरहेको छ। त्यो सुकुम्बासी होइन त जग्गा कब्जा गरिरहेको छ। हेर्नुहोस् है, यिनै हुन् यी जग्गा कब्जा गर्ने मान्छे। यतापट्टि मोबाइल चलाइ उभिरहेको यी महिला हुन् है, यो महिला हुन्, अहिले बस्दैछ, यतापट्टि बसिरहेको छ। यिनै हुन्, यिनै हुन् जग्गा कब्जा गर्ने मान्छे, यिनै हुन्, यिनै हुन् है, यिनै हुन्।
भित्र के भयो हजुर? भित्र के भयो? बाहिर बसेर कुरा नि त, सार्वजनिक कुरा त बाहिर बसेर सल्लाह नि त, खिच्न दिनुपर्छ क्या। बाहिर बसेर सल्लाह गर्नु नि त, पसलमा किन हान्नुभयो क्या? पसलमा किन हान्नुहुन्छ क्या?